अब यो प्रोग्रामको विषय चाहिँ मेन उद्देश्य भनेको के भन्दाखेरि अहिले नेपालमा हामी नेपालीहरू जापानिज फुडहरूसँग एकदमै नजिकिएका छौँ। जापानिज फुड कल्चर नेपालमा एकदमै आइरहेको छ। त्यो चाहिँ खालि जापानिज खाने मात्रै नभएर हाम्रो हेतु, हाम्रो व्यवसाय मात्रै नचलाएर जापानिज फुड भने के हो त, जस्तै सुसीको प्रोसेस के हो त, किन सुसी हेल्थलाई राम्रो छ त, किन याकितोरी राम्रो छ त, त्यो चिज चाहिँ यसो हजुरहरूलाई चाहिँ खाँदा पनि मिठो, यो कारणले हेल्थलाई राम्रो छ भनेर कति हाम्रो डेटाहरू देखाएर हजुरहरू मार्फत चाहिँ सबैलाई बुझाइसकेपछि हाम्रो गेस्ट पनि बढ्ने, हेल्थ पनि राम्रो हुने, हामी पनि खुसी हुने चाहिँ मेन उद्देश्य हो।
This is my heart beat. Hey, 1, 2, 3, 2, 2. Okay.
जापानमा छँदा र जापानभन्दा बाहिर अध्ययन गर्दा चाहिँ संसारको हेल्दी फुड मेन चाहिँ भनेको हिजो हामीलाई खान पुगेको थिएन होला, के थिएन होला, त्यसपछि सबै पुगिसकेपछि मान्छेले चाहिँ हेल्दी फुड खानुपर्छ, हेल्थको लागि राम्रो। त्यो कारणले चाहिँ म चाहिँ नेपालमा फर्किएर आफ्नो व्यवसाय पनि चलाउँछु। व्यवसाय मात्रै होइन कि कसैको हेल्थको लागि राम्रो हुने चिज गर्दा चाहिँ मलाई डबल सन्तुष्टि हुन्छ भनेर चाहिँ म जापानिज फुड चाहिँ यहाँ चाहिँ लिएर आएको हो। र अब नेपालको लागि चाहिँ सबै त्यो जापानकै 100% स्टाइल चाहिँ होइन कि बेस जुन सुरुको बेस चाहिँ जापानिज, तर फेरि त्यसलाई चाहिँ केही नेपालको फ्युजन चाहिँ गरेर है, जतिसक्दो नेपालमा उत्पादन हुने चिजहरूलाई त्यो र मेटेरियलहरूमा तीमा चाहिँ युज गरेर चाहिँ हेल्दी फुड बनाउने चाहिँ मेरो उद्देश्य र गोल हो। नेपाली खाना हेल्दी नभएको चाहिँ होइन, एउटा चाहिँ हामीलाई अवेरनेस चेतनाहरू जस्तै यसमा खानामा हुनपर्ने जस्तै क्यालोरी, प्रोसेसिङ तरिका, प्याकेजिङ, हाइजिन, कुन र कुन मिसाएर खानुहुन्न भन्ने चाहिँ मेरो विषयमा विश्वमा सबभन्दा धेरै पहिला अध्ययन गरेको चाहिँ जापानले हो। प्रत्येक खानाहरू किन काँचो माछा खाने, किन तातो पानीमा नहुने, अब जापानिज फुड किन हेल्दी छ भन्ने त संसारको डेटाले देखाइसकेको छ। सबभन्दा लामो उहाँहरू किन बाँच्छ है। अब जस्तै हजुरको बेलुकीमा चाहिँ उहाँहरूले खाने खाना, अब हामीले अलिक अब पार्टीतिर गयौँ, ढिलो खाना खान्छौँ, अब अलि धेरै खाना खान्छौँ भने उहाँहरूले चाहिँ खाना खाँदा बेलुकीमा खाने खानाहरू जस्तै र माछाहरू है, अतिमा तेलहरू मसलाहरू जुन हाम्रो शरीरले नपचाउने चिजहरू चाहिँ छ नि कम छ। भातको डल्लामा, चामलको डल्लामा माछा हालेको सुसी त्यो होइन। त्यसमा चाहिँ भनेको सिविड भनेको महासागरको पनि कस्तो महासागरको सिविड निकाल्ने, त्यसलाई कति ड्राई गर्ने, त्यसको सल्टी र त्यो चाहिँ भेनिगरको टेस्टिङ चाहिँ इन्टरकनेक्ट त्यो कनेक्सन कसरी मिलाउने, अनि त्यो काँचो माछा खाँदाखेरिमा चाहिँ हजुरको काँचो माछा नखाइ नहुने, तर काँचो माछा खाँदाखेरि चाहिँ त्यो काँचो माछाको सेन्टलाई गर्नलाई फेरि वासाबी भन्ने चिजहरू चाहिँ छ नि, त्यो वासाबी भन्ने, अनि फेरि त्यसलाई सबै चिज मिलाउनको लागि चाहिँ सोया सस है, हेल्थको लागि पनि राम्रो, टेस्टको लागि पनि राम्रो, त्यो भएर चाहिँ जति सिक्यो त्यति इन्ट्रेस्टिङ पनि हुन्छ। जापानिजहरूको पनि के छ भन्दा हजुरको त्यो ओल्ड पुरानो जापानिजहरू अहिलेको यङ जापानिजहरूमा फरक छ, तर अलमोस्ट जस्तै एकदम हामीसँग मिल्दो खालको धेरै छ। हामीले भात खान्छौँ भने उहाँहरूले ओकोमे भन्छ, राइसै लिने हो है। अब हामीले चाहिँ दाल खान्छौँ भने उहाँले मिसो सुप भनेर भनिसक्यो, त्यो चिजहरू भयो। फरक चाहिँ के छ भन्दा त्यति बेला ठ्याक्क हजुरको पोलेको माछा है, त्यो चाहिँ हेभी नगरिकन, अनि उनीहरूले मिक्स गरेर चाहिँ खाँदैन। अनि त्यो राइसमा चाहिँ यति क्यालोरी हुनुपर्छ र यो कारणले चाहिँ हेल्थको लागि चाहिन्छ भन्ने राइस पनि भयो। अनि मिसो सुप चाहिँ बिन्सको बन्छ होइन, त्यो कारणले त्यो सुपहरू भयो। अनि चुकेमने भन्ने हुन्छ अचारहरू, त्यो टोटली रूपमा जुन भेज नन भेज त्यो शरीरलाई चाहिने चिजहरू चाहिँ सबै चिज राखेका कारणले चाहिँ एकदमै के भन्छ त्यो अवेरनेस छ।